तपाई सम्पूर्णमा नमस्कार भन्दै फेरि पनि अर्को कथाको साथमा उपस्थित भएको छु। यो कथा चाहिँ रहेको छ मोटिभेसनल कथाको रूपमा रहेको छ, मोटिभेट गराउने खालको, र यसलाई बुझेर मनन गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। कथा यसरी सुरु हुन्छ। शीर्षक छ धनी परिवार र गरिव गाउँलेको कथा। एकादेशमा एकजना धनी व्यक्ति थिए। एक दिन ती धनी मान्छेले आफ्नो छोरालाई गाउँ घुमाउन लिएर गयो। ऊ आफ्नो छोरालाई आफ्नो परिवार गाउँका अरू मानिसहरूभन्दा कति धनी सुसम्पन्न थिए भनेर देखाउन खोज्दै थियो। सोही मनसाय अनुसार उनीहरूले केही दिन एउटा गरिबको घरमा बिताए र सम्पूर्ण गाउँ घुमेर घर फर्किए। घर फर्किँदै त्यो धनी मानिसले आफ्नो छोरालाई सोध्यो, तिमीले देख्यौ मानिसहरू कति गरिब छन् अनि कस्तो अवस्थामा पनि आफ्नो जीवनयापन गरिरहेका छन्? छोराले जवाफ दियो, हजुर बुबा, हाम्रोमा एउटा सानो स्विमिङ पुल छ, उनीहरूसँग एउटा पुरै नदी छ। हाम्रो जम्मा 5 जनाको सानो परिवार छ, उनीहरूको पुरै गाउँ एउटा परिवार हो। हामी सम्पूर्ण खाद्य सामग्री पसलबाट किनेर ल्याउँछौँ, तर उनीहरू सम्पूर्ण चिज आफै उमार्छन्। हाम्रोमा विदेशबाट ल्याएको महँगा महँगा बत्ती छन्, उनीहरूकोमा रातमा चम्किने जुन ताराहरू छन्। हेर्नुहोस्, हाम्रोमा खुल्ला हावामा घुम्ने एउटा सानो बगैँचा छ, उनीहरूको ठुलो खुल्ला चौरी छ। आफ्नो छोराको कुरा सुनेर त्यो धनी मान्छे केही बोल्नै सकेन। यसै क्रममा छोराले आफ्नो कुरा समाप्त गर्दै फेरि भन्यो, धन्यवाद बाबा, मलाई हामी कति गरिब छौँ भनेर देखाइदिनु भएकोमा। तसर्थ धनी गरिब भन्ने कुरा मानिसले आफूलाई कुन स्थानमा राखेर अथवा कसरी हेर्छ भन्ने कुरा पनि निर्धारण गर्दछ।